होइन हो, हामीले बारम्बार भनिरहेका छौँ हौ, देशलाई आवश्यक भए परेको मान्छे भनेको रवि लामिछाने मात्रै हो के। देशले खोजिरहेको छ क्या, एउटा राम्रो लिडर खोजिरहेको छ, राम्रो लिडर खोजिरहेको छ। त्यो देखिन्छ रवि लामिछाने, सबैलाई थाहा छ त यार। किन नाटकलाई किन बहाना बनाउनु पर्यो? जेलबाट निकालेर उहाँलाई प्रधानमन्त्री बनाए भइगयो त। नत्र चुनावसम्म उहाँलाई के अरे चुनावसम्म उहाँको मुद्दा खारेज गरेर उहाँलाई अहिले केही समय 3-4 महिना 3 महिनाको लागि मात्रै गृहमन्त्री बनाए भइगयो, प्रधानमन्त्री बनाए भइहाल्यो। त्यसपछि राजीनामा दिएर उहाँले अरू कसैलाई त्यहाँनिर प्रधानमन्त्रीमा राखेर उहाँ चुनाव लडे भइहाल्यो त। त्यसो गरेर भइहाल्छ त। किनभने भ्रष्टहरूलाई समातेर जेल हाल्ने भनेको, कारबाही गर्ने भनेको एकजना व्यक्ति मात्रै हो। त्यो रवि लामिछाने मात्रै, रविले बाहेक अरूले कसैले गर्नु सक्दैन। अरू त भयो, अब जो म प्रधानमन्त्री बन्छु देशलाई बनाउँछु भनेर कुदेर प्रधानमन्त्रीको पद खानलाई आउँछ नि होइन, तिनीहरूले सक्दैन, तिनीहरू पदको लागि मात्रै आएको हो। तर जो देशलाई बनाउँछु भनेर एउटा भिजन, एउटा सोच, एउटा विचार बोकेर आएको छ, त्यो व्यक्तिलाई जेलमा लगेर थुनिराख्ने तिमीहरूले। जेनजी भाइहरूलाई म भन्न चाहन्छु आज, ए जेनजी भाइहरू, तिमीहरूले यत्रो धेरै आन्दोलन गर्यौ है, के फाइदा भयो खोइ? त्यही भ्रष्टलाई लगेर हाल्यौ तिमीहरूले सरकारमा, त्यही ओम प्रकाश अर्याललाई, त्यो ठगलाई नै लगेर हाल्यौ, मेन पावरको चलाउँदा ठगी गरेर मेन पावर चलाउने व्यक्तिले लगेर हाल्यौ, फेरि त्यही व्यक्तिले लगेर हाल्यौ कि जहाँ काङ्ग्रेसको मुख्य पात्र लगेर हालिदियो, 73 वर्षको वृद्ध अवस्थाको आमालाई लगेर प्रधानमन्त्री बनाइदियो। अनि तिमीहरूले गर्न खोजेको चाहिँ के? बालेनको पछि कुद्यौ तिमीहरू। तिमीहरूले ओरिजिनल र देशभक्त राम्रो नेतालाई तिमीहरूले चिन्न सकेनौ। जेनजीले रविलाई प्रधानमन्त्री बनाउनु पर्दैन, हामी बनाउँछौँ क्या, हामी जनताले बनाउँछौँ यार। के जेनजी मात्रै नेपालको जनता हो? हामी युवाहरू चाहिँ होइन र? हामीले गर्दा देश चलेको छ, हामीले बनाउने देश हो। हाम्रो भोटद्वारा हामीले रगत जस्तो पसिना बगाएर, रेमिटेन्स पठाएर, हामीले कर र ट्याक्स तिरेर त्यो देश चलेको छ नेपाल। अनि के हामी बाहेक कसरी यो देश बन्दो रहेछ हामी पनि हेर्छौँ ल। के जेनजीको मात्रै देश हो? हो, जेनजीले गरेको काम एकदम सल्युट गर्छु, जेनजीले गरेको काम एकदम प्रशंसा गर्ने लायकको छ। काङ्ग्रेस एमालेको जगलाई 35 70 70 100 वर्षदेखिको जगलाई भत्काइदियो, राम्रो काम गर्यो। तर त्यहाँभित्र 76जना हाम्रा बालिका, कलिलो कलिलो बालबालिकाहरूलाई पनि मारियो नि होइन र? डाइरेक्ट आदेश दिने र आन्दोलन गर्न उस्काउने, यिनीहरू सबलाई कारवाही हुनु पर्दैन। सिंहदरबार जलाउने, अदालत जलाउने, जेलहरू जलाउने र त्यहाँ भएको रवि लामिछानेलाई पनि असुरक्षित बनाएर त्यहाँबाट निकाल्न बाध्य बनाउनेहरू जेनजीहरू होइन। जेलमा आगो लगाउने को हो? काङ्ग्रेस एमालेको झोलेहरू घुसपेट भएर र जेनजीहरूसँग मिलेर गरेको होइन। अब के रविको गल्ती हुनुपर्ने? अझै पनि रविले 32,000 10,000 जति कैदीहरू भगायो भनेर अझै पनि झुटो आरोप लगाइरहेछ। जेलबाट भागेको रवि लामिछाने झुटो आरोप लगाइरहेछ। होइन हौ, ए दुष्ट, ए शैतान, ए दानवहरू, ए दानवहरू, दुष्टहरू, सुन्न तपाईँहरू यार, विचार गर्न अलि दिमाग लगा न यार। रवि माथि माथि एउटा व्यक्तिमाथि कति खनिन्छौ तिमीहरू, कति खनिन्छौ यार, कति आरोप लाउँछौ यार। तिमीहरू मर्दा पनि तिमीहरूलाई किरा स्याउ स्याउ परेर मर्छौ यार, पानी पानी भनेर तडपेर मर्नुपर्ने तिमीहरूको अवस्था त्यो दिन आओस् क्या। तिमीहरूलाई नरकमा पनि ठाउँ नमिलोस् यार, नपाओस् यार, तिमीहरूले नरकमा पनि ठाउँ पाउँदैनौ यार। अब त बन्द गर यार, एउटा व्यक्तिमाथि यसरी अत्याचार गर्न बन्द गर क्या। रविले कुनै गल्ती गरेको छैन, सहकारी पनि ठगेको होइन, भ्रष्टाचार पनि गरेको होइन, जेलको 10,000 कैदीहरू नि भगाएको होइन, जेलबाट भागेको पनि होइन क्या। दिमाग नभएकोहरू, अपङ्गहरू, अपङ्ग सोच भएकोहरू, अपङ्गहरू सोच क्या तँहरूले, दुष्टहरू सोच क्या। रवि लामिछाने भनेको जेल फोडेर भागेको होइन, जेलमा आगो लागेपछि सुरक्षाको लागि त्यहाँको जेलरहरूले नै निकालेको हो, प्रहरी प्रशासनहरूले निकालेको हो। त्यो दिमाग छैन। अहिले सामाजिक सञ्जालमा जुन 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 भालु रन्डीहरूले, रन्डाहरूले जुन मिडिया ट्रायल गर्यो अनि तँहरूले चाहिँ अनि त्यही विश्वास गर्नुपर्ने, तँहरूले जेन्जीको नामहरू लिएर यिनीहरूलाई जहाँ जहाँ भेट्छ त्यही त्यही मार्नुपर्छ। अब खोज्दैछ हाम्रो केटाहरूले, केटीहरूलाई बलात्कार गरेर मारिदिने भनेर भनिरहेछ र केटाहरूलाई खोज्दैछ। हाम्रो केटाहरूले केटाहरूलाई पनि खोज्दैछ। यिनीहरू कोही जापानमा छ, कोही अमेरिका, कोही युरोप, कोही खाडी मुलुकमा छ होइन, कोही नेपालमा छ। केटाहरूले हेर्दैछ, अहिले समय मिलेको छैन, समय मिल्ने बित्तिकै मजाले बनाउँछ भनिरहेछ, खोजिरहेको छ यिनीहरूलाई। यस्ता भाइरसहरूलाई काङ्ग्रेस एमाले प्रयोग गरेको, बालेनले प्रयोग गरेको, ओम प्रकाश अर्यालले प्रयोग गरेको साले जेन्जीको नाममा कलङ्कहरू, मिडिया ट्रायल गर्नेहरू। रवि जेलबाट भाग्यो अरे, गो ब्याक रवि अरे, रविलाई हामीले आन्दोलन गरेको रविलाई जेलबाट निकाल्न होइन अरे, सबै काङ्ग्रेस एमालेको झोलेहरू यिनीहरू। What the fuck भनेर भनिरहेको छ त विदेश विदेशमा बस्ने। अरे यार, गोराहरूको भालुनी भएर, बेसिया भएर, रन्डी भएर बस्नेहरूले चाहिँ यसरी भन्न सुहाउँदैन क्या। यो भिडियो हेर ल, सक्दो सेयर र लाइक गर्नु। यो हेर तँहरूले, साँच्चै तँहरूले हेर यो भिडियो। एउटा निर्दोषमाथि यसरी खनिराख्नुलाई, झुटो आरोप झुटो मुद्दा लगाउनुलाई, जेलमा थुन्नुलाई र यतिसम्म अत्याचार गर्नु भनेको कहाँसम्म न्याय हो? अत्याचार भएन, अति भयो क्या, अति भयो। त्यसैले मैले यो भिडियो बनाएको। सक्दो सेयर र लाइक गर्नु होला।